साथीहरू नमस्कार, आज मैले दुईवटा जग्गा लिएर आएको छु है त। पहिलो नम्बरको जग्गा यहाँनिर रहेको छ, टक्क हाइवेसँग जोडिएको जग्गा रहेको छ भनेदेखि यो चाहिँ साथीहरू 20 आना क्षेत्रफलको जग्गा हो र जहाँनिर चाहिँ अहिले तपाईँले एउटा अस्थायी टहरा पनि देखिरहनु भएको छ। साथीहरू योभन्दा अर्को जग्गा चाहिँ अझ सस्तो जग्गा रहेको छ है, एकैछिन भिडियो हेर्दै गर्नुहोला। साथीहरू यहाँनिर रहेको यो अस्थायी टहरामा यहाँनिर अहिले दुईवटा कोठा, एउटा बाथरुम, त्यसो गरेर चाहिँ तपाईँको पछाडिपट्टि साइडमा पनि अर्को एउटा चाहिँ ठुलो हलै रहेको छ होइन। ओपन स्पेसको एउटा चाहिँ हल तपाईँले देख्नुहुनेछ, यहाँ बाहिरपट्टि म आएर देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ। र अर्को चाहिँ भने साथीहरू उतापट्टि साइडमा यहाँनिर किचन रहेको छ भने टक्क मूलको पानी आउने, हाइवेबाट टच रहेको, काठमाडौँबाट एकदमै नजिकै, ठ्याक्क हाइवेबाट पनि एकदमै नजिकै तपाईँले देखिरहनु भएको छ। हाइवे पनि यहीँनिर रहेको छ, हाइवे टचै जग्गा रहेको छ भनेदेखि तपाईँले यो सुरुङ मार्ग देख्न सक्नुहुन्छ। सुरुङ मार्गबाट चाहिँ हामी पश्चिमतर्फ चाहिँ लगभग 2-2.5 किलोमिटर अगाडि बढ्दै गर्दाखेरिमा टक्क लाएर चाहिँ हामी पुग्नेछौँ यो धुनीबेसी नगरपालिकाको यो सिक्रे खोलामा आइपुग्दछौँ र बिक्रीमा रहेको जग्गा चाहिँ टक्क यही नै सिक्रे खोलाको फेरि यहाँनिर रहेको छ। हेर्नुहोस् त, अनि यो हाइवेको 25 मिटरको मापदण्ड कटाइसके पछाडि चाहिँ टक्क यो जग्गा बिक्रीमा रहेको जग्गालाई टच हुने हुँदा चाहिँ एकदमै हाइवे टच जग्गा रहेको छ साथीहरू। काठमाडौँबाट एकदमै नजिकको जग्गा इमर्जेन्सी बिक्रीमा रहेको छ, टहरो फ्रीमा आएको छ, मूलको पानीको सुविधा रहेको छ होइन। यो नागढुङ्गाबाट 5-7 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि रिङ रोड तपाईँको सुरुङ मार्गबाट पनि 2-2.5 किलोमिटरको दूरीमा रहेको छ। धादिङ जिल्लाको सिक्रे खोलाको यो व्यापारिक 20 आना क्षेत्रफलको जग्गा चाहिँ इमर्जेन्सी बिक्रीमा रहेको छ। यो चाहिँ रहेको छ हाम्रो पहिलो जग्गा, जसको मूल्य चाहिँ 14 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। पक्कै पनि केही मिलाएर दिनुहुनेछ तपाईँले। अब म तपाईँलाई अर्को दोस्रो नम्बरको जग्गा देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ होटल रिसोर्टको लागि त एकदमै पर्फेक्ट रहेको छ। हाइवे टच जग्गा भइसके पछाडि होइन, काठमाडौँबाट नजिक भइसके पछाडि तपाईँले यहाँबाट मनज्ञ चाहिँ फाइदा लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। कमर्सियल जग्गा देखिरहनु भएको छ भने अब चाहिँ भने म तपाईँलाई देखाउँछु दोस्रो नम्बरको जग्गा। साथीहरू यो जग्गा पनि चाहिँ धुनीबेसी नगरपालिकामै रहेको छ भनेदेखि हेर्न सक्नुहुन्छ यस्तो मजाले प्लटसम्म बनाइएको एकदमै गजबको 20 फिटे बाटोमा रहेको यो आकर्षक जग्गा बिक्रीमा रहेको छ। र अब यो जग्गा चाहिँ फेरि कहाँनिर हो भनेर तपाईँले सोध्नुहोला। आजको यो जग्गा पनि चाहिँ सुरुङ मार्गबाट त्यति धेरै टाढा पर्दैन साथीहरू है त। अलिकति अगाडि बढिसक्यो यो सुरुङ मार्ग तपाईँले देखिरहनु भएको छ। यो सुरुङ मार्गबाट चाहिँ हामीहरू अलिकति अगाडि बढिसके पछाडि चाहिँ ठ्याक्कै धुनीबेसी बजारमा आइपुग्दछौँ। यसरी अगाडि बढ्दै गर्दाखेरिमा तपाईँले देख्न सक्नुहुन्छ यो सिक्रे खोला भयो। सिक्रे खोला क्रस गरेर हामी अलिकति अगाडि बढिसके पछाडि यो ट्याक्कै यो धुनीबेसी बजारमा आइपुग्दछौँ। र यो बजारबाट चाहिँ हामी लेफ्ट लागेर चाहिँ लगभग 1.5 किलोमिटर जति चाहिँ माथि जान्छौँ हामीहरू। हेर्नुहोस् त, टक्क हाइटमा जान्छौँ। हेर्नुहोस् त, यो हाइटमा चाहिँ जग्गा रहेको छ, मोटामोटी 1.5 किलोमिटरको दूरीमा छ, त्यति धेरै टाढा पनि होइन होइन। एकदमै बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै तरकारी खेतीहरू एकदमै गजबे हुने, मूलको पानीहरू आउने, पानीको पनि मस्त सुविधा भएको, काठमाडौँबाट एकदमै नजिक भयो होइन। त्यसै गरेर सुरुङ मार्ग पनि एकदमै नजिक भयो, माथि 20 फिटे बाटो होइन, ढलान पनि तपाईँको आधा आधी बाटो ढलान भइसकेको रहेछ होइन। अब अलिकति ढलान हुँदै रहेछ होइन। यहाँ आसपासमा तपाईँले घरहरू देख्न सक्नुहुन्छ तल माथि सबैतिर होइन, एकदमै राम्रो ठाउँमा छ। र यो चाहिँ साथीहरू टोटल जग्गा चाहिँ यो तपाईँको 4 रोपनी 12 आना रहेको छ भनेदेखि यो 76 आना जग्गा चाहिँ बिक्रीमा आएको छ। यो एकमुष्ट पनि लिन सक्नुभयो अथवा चाहिँ तपाईँले एक एक रोपनीको टुक्रा पनि लिन सक्नुहुन्छ है त। यो नजिकै चाहिँ यो ज्वालामुखी आधारभूत विद्यालय यहाँ नजिकै छ, नजिकै पिकनिक स्पोट पनि रहेको छ। एकदमै हाइटमा एकदमै रमाइलो ठाउँमा रहेछ यो जग्गा होइन। काठमाडौँबाट एकदमै नजिक होइन, टक्क एक रोपनी मात्रै पनि लिन सक्नुहुने 7 लाख रुपियाँ प्रति आनाको जग्गा रहेको छ होइन। एकदमै विशेष गरी चाहिँ यो चाहिँ ध्यान केन्द्रको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ रहेको छ है त। यो टोटल चाहिँ 4 रोपनी 12 आना क्षेत्रफल रहेको छ र विशेष गरी तपाईँले एकमुष्ट पनि लिन सक्नुभयो अथवा टुक्रा एक एक रोपनीको पनि लिन सक्नुभयो। मूल्य जम्मा 7 लाख रुपियाँ प्रति आना रहेको छ। हाइवे पनि त्यति धेरै टाढा भएन, पानी बत्ती सडक सबै सुविधा भइसकेको छ होइन। र चाहिँ काठमाडौँ पनि एकदमै नजिकै भइहाल्यो। तरकारीको चाहिँ एकदमै राम्रो खेती त्यहाँ हुँदो रहेछ, पानीको राम्रो सुविधा भएको ठाउँ रहेछ होइन। अब विशेष गरी काठमाडौँ नजिक भएको हुँदा चाहिँ मान्छेहरू त्यहाँनिर गएर बस्ने अनि दिउँसोभरि व्यवसाय गर्नलाई काठमाडौँ आउने पनि गर्दा रहेछन् होइन। एकदमै राम्रो ठाउँमा छ। काठमाडौँका विभिन्न ठाउँहरूबाट, काठमाडौँ भक्तपुरबाट पनि त्यहाँ छेउछाउमा चाहिँ गएर चाहिँ जग्गाहरू किन्नु भएको रहेछ होइन। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ टक्क चाहिँ काठमाडौँ नजिकको यो धादिङमा चाहिँ धुनीबेसीको चाहिँ यो वडा नम्बर 8 मा पर्दछ। यो ठाउँलाई चाहिँ ठ्याक्कै पहाड चोक पनि भन्दो रहेछ होइन, पहाड थोक भन्दो रहेछ यो ठाउँ चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 8 को पहाड थोक भन्दो रहेछ होइन। टक्क 20 फिटे बाटोमा रहेको छ भने यो आकर्षक जग्गा, यो दुईवटै जग्गाको लागि चाहिँ तपाईँले माथि देखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। 9841459321 र 9841926966 दुईवटा नम्बर तपाईँले देखिरहनु भएको छ। यो नम्बरमा फोन गर्नुहोला, जग्गाको बारेमा थप बुझ्नुहोला, फिल्ड भिजिट गर्नुहोला र जग्गालाई खरिद गर्नुहोला। दुईवटा मध्ये कुनै न कुनै पक्कै पनि तपाईँलाई मन पर्यो होला। पहिलो नम्बरको जग्गा चाहिँ 14 लाख रुपियाँ प्रति आना र दोस्रो नम्बरको जग्गा चाहिँ 7 लाख रुपियाँ प्रति आनामा रहेको छ है त। रेट एकदमै मिलाएर दिने भन्नुभएको छ है त। यो चाहिँ सुरुमा बताउनु भएको छ, एकदमै मजाले मिलाएर पाउनुहुन्छ। फोन गरेर चाहिँ डिल गरिहाल्नु होला। आशा गर्छु पक्कै पनि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।